नयाँ सिक्किम समृद्धि सिक्किमको लोगो भएको 50 रुपियाँको ढक्की, एकपट्टि 50 रुपियाँ लेखिएको, एकपट्टि नयाँ सिक्किम समृद्धि सिक्किमको लोगो लागेको 50 रुपियाँको ढक्की पैसा चाहिँ 29 तारिक मे को दिन गान्तोकमा लन्च हुँदैछ। यो चाहिँ सार्वजनिक गर्नुहुँदैछ भारतका प्रधानमन्त्री महोदयले। यसको श्रेय चाहिँ सिक्किमको मुख्यमन्त्रीलाई जान्छ भनेर चाहिँ यिनीहरू मर्न आँटेको कारण यो हो। बौलाउन आँटेका विपक्षीका मान्छे चाहिँ यो कारणले हो। अब चाहिँ भारतभरि चाहिँ गौरव चल्यो पीएस गोले साहबको, सबैतिर पीएस गोले साहबको जय जयकार भयो, एसकेएम पार्टीको जय जयकार भयो। यो 50 वर्षको वर्षगाँठ गोल्डन जुब्ली चाहिँ एसकेएम पार्टीको सरकारले मनायो सिक्किममा भनेर यी बच्चाहरूलाई कपटले भेटे जस्तो भुँडी पोलेको हो। अरू केही होइन है, अरू केही होइन। यो विपक्षीका मान्छेलाई अरू केही होइन, अरू चाहिँ यही मात्रै भएको हो। अब हेर्नुहोस् त, अब 50 रुपियाँको ढक्कामा त नयाँ सिक्किम समृद्धि सिक्किम भनेको एसकेएम पार्टीको क्यालेन्डर पर छ, त्यो क्यालेन्डरको पर छ त्यो लोगो हो। यो समृद्धि सिक्किमको लोगो यतापट्टि लाग्छ, यतापट्टि 50 रुपियाँ भनेर लेखिएको। यहाँ अब सिक्किमको नाम भएको पैसा छापिँदाखेरि सबैलाई भुँडी दुखेको, कपट लागेको कारण त्यो है। अनि यो व्यक्तिहरू खप्न नसकेको कारण यो हो। यो पैसा अब 29 तारिक माथिदेखि, अब 29 तारिकदेखि यो पैसा चालु हुँदैछ। यो पैसाको लन्च अब प्रधानमन्त्री महोदयले गर्नु हुँदैछ र यो कुरा पनि मैले तपाईँहरूलाई भनिदिएँ। यो सबै कुरा देख्नु नसकेर चाहिँ क्याप र एसडीएफ पार्टीका मान्छे बौलाउँदै गरेका हुन्। अब आयो बुढो भत्ता। हेर्नुहोस् है, यहाँ सिक्किममा बुढो भत्ताको चर्चा परिचर्चा सानो चलेको छैन। अनि यो बुढो भत्ता भनेको चाहिँ के हो भन्नुहुन्छ भने, यो बुढो भत्ता चाहिँ जो मान्छे 60 वर्ष पुगेको छ, चाहे क्यापको होस्, चाहे ट्यापको होस्, चाहे एसडीएफ को होस्, चाहे बीजेपीको होस्, चाहे संग्रामको होस्, चाहे काङ्ग्रेसको होस्, जो मान्छे 60 वर्ष पुगेको छ त्यो मान्छेले वृद्ध भत्ता, बुढौली भत्ता थाप्न पाउँछ। उसले थप्दै गरेको कसैले पनि काट्नु सक्दैन। तर यहाँ के भएको छ भन्नुहुन्छ भने, हिजो अस्ति 1-2 महिना अगाडिदेखि यो बुढो भत्ताको गडबड चलेको छ। अब पहिला बुढो भत्ता भरिदिने मान्छेले अब पहिलाको सरकारमा भरियो होला, कति कति यो नयाँ सरकारमा भरियो होला, तर विशेष गरेर पुरानो सरकारमा भरेको रहेछ। यो चाहिँ कोही 30 वर्ष मात्रै पुगेकाको, कोही 40 वर्ष पुगेकाको, कोही 50 वर्ष पुगेकाको, तर यता आधार कार्डमा 60 नपुगेको, भोटर कार्डमा 60 नपुगेको कारणले गर्दाखेरि चाहिँ यो तपाईहरुको यो एज प्रुफ बनाएर, नयाँ भोटर कार्ड बनाएर अनि आधार कार्ड बनाएर सोसल वेलफेयरमा लगेर सब्मिट गरेपछि तपाईहरुको कसैको पनि बिग्रिनेवाला छैन। किनभने यो सरकारको गल्ती केही छैन यसमा। सोसल वेलफेयर डिपार्टमेन्टले यो काम गरेको हो। किनभने कतिजनाको त सानो उमेर छ, पहिलादेखि वृद्ध भत्ता थापेको छ, अनि भोटर कार्डमा र आधार कार्डमा एज नमिलेको कारणले गर्दा तपाईहरुको गडबडी भएको हो। तपाईहरुको पैसा यो सबै कागजपत्र मिलाउनुहोस्, एक मुष्ट भएर तपाईहरुले पाउनुहुनेछ। यो कसैलाई कसैलाई काट्ने अधिकार छैन। 60 वर्ष जो मान्छे पुगेको छ उसको अधिकार, फुल अधिकार छ यो पैसा थाप्ने, यो काट्ने कुरो कसैले छैन। यो पनि मैले तपाईहरुलाई क्लियर गरिदिएँ, यो काट्नु पाउँदैन र कसैले काटेको पनि होइन। यो अहिले एसकेएमकै मान्छेको पनि त्यस्तो भएको छ, पार्टीको वफादार मान्छेको पनि यस्तो भएको छ। आधार कार्डमा फाल्टै एज, भोटर कार्डमा फाल्टै एज भएको कारणले गर्दा तपाईहरुको गडबड भएको मात्रै हो। यस कुरामा पनि तपाईहरुलाई मैले जानकारी दिएँ र तपाईहरु कोही पनि चित्त नदुखाउनु होला, किनभने तपाईहरु सबैजनालाई मैले जानकारी दिएको, तपाईहरु सबैलाई पञ्चायतले पनि जानकारी दिएको होला। अनि यो पनि मैले भन्दै, गणेश राईको पनि भन्दै, मोदी साहबको कुरा पनि मैले भन्दै, त्यो 50 रुपियाँको सिक्काको कुरा पनि गर्दै। जुनै पनि कुरा, जुनै पनि कुराको, जुनै पनि कामको सिजन आउनु पर्छ। सिजन बिनाको फल राम्रो हुँदैन। अनि अहिले सिक्किममा के छ भन्दाखेरि चाहिँ बिना सिजनको भनेको सिजन बेगरको अनि माली बिनाको जंगली फूल, माली बेगरको जंगली फूल फुलाउने कोसिस गर्दैछ यहाँ आज। हेर्नुहोस् है, माली पनि बेगरको, सिजन पनि बेगरको, यो जंगली फूल भन्नुको कारण चाहिँ तपाईहरुले बुझ्नुहुन्छ बुझ्नुहुन्न? यो विपक्षी पार्टी भन्न खोजेको, यो माली बेगरको भनेको मान्छे बेगरको, यो 4-5 जना 10-12 जना मान्छे भएको पार्टी। यस्ता पार्टीले चाहिँ एसकेएम सरकारसँग सिङ जुदाउन नखोज्नु। माली पनि बेगरको अनि सिजन पनि बेगरको यो जंगली फूल फुलाउन यहाँ खोज्दैछ। बीजेपीको फूल भन्न खोजेको होइन, यो क्याप पार्टी अनि एसडीएफ पार्टीलाई भन्दैछु म, तपाईहरुले बुझ्नुहोस् यो कुरा। जुन पार्टीले नोटा भन्दा पनि कम्ती भोट ल्याएको थियो पोहोरको भोटमा, अप्रेल 11 तारिकको भोटमा, अनि यो टिकट गनिएको त अझै 2 तारिक मात्रै पो एक वर्ष पुग्छ, 2 तारिक जुनमा मात्रै एक वर्ष पुग्छ टिकट गनेको। जुन पार्टीले चाहिँ नोटा भन्दा नि कम्ती भोट ल्याएको थियो त्यो पार्टीले चाहिँ अहिले सिक्किम सरकारसँग यहाँ पौखे जोरी खोज्दैछ। कुइनाले परासँग जुदाउन खोज्दैछ, सिङ जुदाउन खोज्दैछ, कुइनु र पर मिल्दैन। अनि त्यस्तो पार्टीका मान्छेले पीएस गोले साहबसँग लड्न नखोजेको राम्रो। अनि क्यापमा बोल्ने अनि एसडीएफ पार्टीमा बोल्ने मान्छे कस्ता छन् भन्नुहोस् त। क्यापमा बोल्ने मान्छे, क्यापको के भन्नु, त्यो प्रवक्ता हो कि के वक्ता हो त्यो म जान्दै जान्दिनँ। प्रवक्ता हो कि पार्टीको मान्छे हो कि उसको कार्यकर्ता हो कि उसले चाहिँ के बोल्दैछ यहाँ भन्नुहोस् त, उसले के बोल्दैछ? क्याप पार्टीमा बोल्ने, एसडीएफ पार्टीमा बोल्ने भाइहरूको घरमा मुसार हुँदै होला, तिमीहरूको घरमा मुसार हुँदै होला, यसो खाने मेलो नभएर छोराछोरी नाङ्गा नाङ्गै होलान्, आमा बुबा बुढा भएका होलान्, बुढापाका होलान्, ती आफ्ना नानीहरू बुढीहरूको स्याहार सुसार गर्नु गणेश राईको पार्टीलाई स्याहारेर तिमीहरूलाई फाइदा छैन, फाइदा छैन। आज यो क्याप पार्टीमा ठुलो मान्छे किन बोलेको छैन? यस्तो पैसावाला मान्छे किन बोलेको छैन? एसडीएफ पार्टीको त्यो 25 वर्षे राँगो किन बोलेको छैन? उसको छोराहरू किन बोलेको छैन? 1 करोड 77 लाख घिचेर भागेको विजय चामलिङ, चामलिङको माइलो छोरो आज किन बोलेको छैन? आज किन सानो मान्छे बोल्न लगाउँदैछ? भाइ हो, तिमीहरूको दिमाग छ भने तिमीहरूको घरमा आज मुसो रुँदै होला, बुढी रुँदै होलिन्, नाना नानी नाङ्गा नाङ्गै होलान्, ती नानीहरू स्याहार्नु तिमीहरूलाई धर्म हुनेछ। तर गणेश राईको पार्टी क्याप पार्टी स्याहारेर फाइदा छैन भाइ हो। अर्काको बाछो चाटी मुखभरि रौँ हुन्छ। अनि यो पार्टी लक्ष्यमा पुग्थ्यो भने पनि त तिमीहरूलाई फाइदा हुन्थ्यो। यो पार्टी लक्ष्यमा पुग्नेवाला छैन, लक्ष्यमा पुग्दै पुग्दैन, पुग्दैन।